बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा देशभरिका सामुदायिक विद्यालयका जग्गाको विवरण शिक्षा मन्त्रालयद्वारा माग, कारणबारे शिक्षा मन्त्री भन्छन्।
जग्गाको दुरुपयोग भयो भनेर धेरै धेरै गुनासोहरू आएको हुनाले नै खोजबिन गर्न थालेको।
5000 भन्दा बढी फरार कैदीबन्दीलाई फिर्ता गर्न विभागले के गर्दैछ?
हामीले सबै संयन्त्रहरू परिचालन गरेर काम गरिरहेका छौँ। अब हामीलाई आशा छ छिट्टै चाहिँ सबै कैदीबन्दीहरू कानुनको एउटा चाहिँ दायरामा आउनेछन्।
कारागार व्यवस्थापन विभागका महानिर्देशक र उत्तरी गाजामा सहायता पुर्याउन जिकिम सीमानाका फेरि खोल्ने इजरायलको भनाई। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलका राष्ट्रपतिलाई पत्र लेख्दै भ्रष्टाचारको आरोपमा मुद्दा खेपिरहेका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई क्षमा दिन आग्रह गरेका छन्। इजरायली राष्ट्रपति आइज्याक हर्जोगको कार्यालयले सो औपचारिक पत्रमा नेतन्याहु विरुद्धको मुद्दालाई राजनीति प्रेरित तथा औचित्यहीन भनिएको जनाएको छ। राष्ट्रपति हर्जोगले जवाफमा आफूले राष्ट्रपति ट्रम्पलाई उच्च सम्मान गर्ने भन्दै तर क्षमा चाहने जो कसैले स्थापित प्रक्रिया अनुरूप औपचारिक निवेदन दिनुपर्ने बताएका छन्। नेतन्याहुले आफू विरुद्धका आरोप अस्वीकार गर्दै आएका छन्। इजरायलले भनेको छ उसले उत्तरी गाजातर्फको महत्त्वपूर्ण जिकिम सीमानाकालाई मानवीय सहायता सामग्री ढुवानीका निम्ति पुनः खोलिदिएको छ। सहायता ढुवानी कार्य निगरानी गर्ने इजरायली सेनाको इकाइले जारी गरेको विज्ञप्तिमा ती सामग्री संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूले ढुवानी गर्ने उल्लेख छ। राष्ट्रसङ्घीय निकायहरूले उत्तरी गाजामा सहायता ढुवानीका लागि उक्त नाका फेरि खोलिदिन आग्रह गर्दै आएका थिए। उनीहरूका अनुसार उक्त नाका सेप्टेम्बरमा बन्द भएपछि त्यहाँबाट केही आपूर्ति हुन सकेको छैन। पाकिस्तानका रक्षा मन्त्रीले मंगलबार इस्लामाबादको एक अदालत बाहिर भएको विस्फोटनको घटनालाई लिएर अफगानिस्तानमा कारवाही गर्न सकिने बताएका छन्। ख्वाजा मोहम्मद आसिफले त्यस्ता हमलालाई अफगानिस्तानबाट भविष्यमा हुन सक्ने हमलाको सुरुवातका रूपमा हेरिनुपर्ने बताए। पाकिस्तान र अफगानिस्तान बीचको सम्बन्ध पछिल्ला महिनाहरूमा तीव्र गतिमा बिग्रिएको छ। इस्लामाबाद स्थित संवाददाता क्यारोलाइन डेभिज भन्छिन्,
The Defense Minister Khawaja Muhammad Asif was highly critical of the Taliban government, saying we shouldn't fool ourselves into thinking they are sincere and He said that Pakistan.
रक्षामन्त्री आसिफले Taliban सरकारको चर्को आलोचना गरे। Taliban भरोसायोग्य र शान्तिकामी छन् भन्ने सोचाइ राख्न नहुने उनले बताए। संवाददाता क्यारोलाइन डेभिजको भनाई। पाकिस्तानमा हुने हमलाको योजना तथा व्यवस्थापन अफगानिस्तानको सिमानाभित्र हुने गरेको उसको आरोप छ। तालिबान सरकारले ती आरोप अस्वीकार गरेको छ। क्याम्बोडिया र थाइल्यान्डको सिमानामा भएका थप झडपलाई लिएर दुवै पक्ष आरोप प्रत्यारोपमा उत्रिएका छन्। सोमबार ब्याङ्ककले युद्धविराम सहमति स्थगन गरेको भनेको थियो। क्याम्बोडियाका अनुसार ताजा झडपमा एकजनाको मृत्यु अनि 3 जना घाइते भएका छन्। थाई सेनाले चाहिँ क्याम्बोडियातिरबाट गोली चलेको आवाज आएको तर आफ्ना सैनिकले जवाफी फायर नखोलेको बताएको छ। नयाँ बारुदी सुरुङ बिछ्याएर आफ्ना सैनिक घाइते भएको भन्दै क्याम्बोडियाले आफूसँग क्षमा माग्नुपर्ने थाइल्यान्डले बताएको छ। जुलाईमा दुई देशबीच 5 दिनसम्म भएका झडपमा कम्तीमा 48 जना मारिएका थिए। र नेपालमा सेप्टेम्बरमा भएको राजनीतिक उथलपुथलका बेला वन्यजन्तु ओसार पसारमा दोषी ठहरिएका कैयन व्यक्ति जेलबाट भागेका कारण वन्यजन्तु संरक्षणका लागि कडिकडाउ गरिन लागेको बताइएको छ। वन्यजन्तु संरक्षण विभागका उपप्रमुख वेदकुमार ढकालले एएफपी समाचार एजेन्सीलाई बताए अनुसार 18 जना त्यस्ता ओसार पसारकर्ता भागेका छन्। राष्ट्रिय निकुञ्जहरूमा गस्तीहरू बढाइएको छ। बाघ तथा एकसिंगे गैँडाको संरक्षणमा नेपालले सफलता पाएको छ। स्विडिस साइन्स जर्नल एमबिओमा हालै प्रकाशित एक अध्ययनमा सर्वेक्षण गरिएका 61 देशमध्ये नेपाल सबभन्दा धेरै प्रकृतिसँग जोडिएको देशका रूपमा प्रस्तुत गरिएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सामुदायिक विद्यालय र सिकाई केन्द्रका नाममा भएका जग्गा र भोगचलनको अवस्थाबारे विवरण माग गरेको छ। मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत सामुदायिक विद्यालय र सिकाई केन्द्रका नाममा भएका जग्गाका विवरण, तिनको भोगचलनको अवस्था र जग्गा सम्बन्धी के कस्ता समस्या छन् भनेर देशैभरिबाट त्यसको विवरण संकलन गर्न लागि जनाएको हो। हाल देशभरि करिब 26,000 सामुदायिक विद्यालय रहेका छन्। सरकारले सरकारी शिक्षण संस्थाको जग्गा फिर्ता ल्याउने गृह कार्य गरिरहेका बेला शिक्षा मन्त्रालयको यस्तो निर्देशन आएको हो। यसअघि मंगलबार प्रधानमन्त्री सुशीला कार्कीले हिनामिना भएको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रिया थाल्न कार्यदल गठनका लागि निर्देशन दिएकी थिइन्। यसै सन्दर्भमा हामीले शिक्षा मन्त्री महावीर पुनलाई केही बेर अघि सम्पर्क गरी संक्षिप्त कुरा गर्दै सुरुमा सोधेका छौं, सामुदायिक विद्यालय र सिकाई केन्द्रका नाममा रहेका जग्गाको अवस्थाबारे किन विवरण माग्नु परेको हो?
अब खास गरी सामुदायिक विद्यालयहरूमा धेरै जग्गा छ, धेरै जसो सिकाइ केन्द्रहरूको पनि जग्गा छ, सामुदायिक विद्यालयहरूको जग्गा छ। अब त्यो जग्गाहरू कतिपय ठाउँमा चाहिँ त्यत्तिकै प्रयोग नभइकन बसेका छन् र कतिपय ठाउँहरूमा सामुदायिक विद्यालयको जग्गालाई त्यहाँको गाउँलेहरूले, त्यहाँको व्यवस्थापन समितिले चाहिँ नाजायज रूपमा फाइदा लिएर विद्यालयलाई चाहिँ केही पनि त्यो जग्गाबाट केही आम्दानी नहुनेहरू पनि बनाइरहेका छन् अथवा एकदमै थोरै आम्दानी हुने गरिरहेको छन्। कतिपय ठाउँहरूमा त्यो जुन चाहिँ ठेक्का जग्गा, त्यो विद्यालयको जग्गालाई चाहिँ ठेक्का त लगाउने तर थोरै पैसामा ठेक्का लगाउने, कसैले चाहिँ ठेक्का लगाएर पनि पैसा नदिने, यस्तो किसिमले चाहिँ भएको हुनाले र त्यसलाई चाहिँ विद्यालयको एउटा स्रोतको रूपमा विकास गर्नको लागि पहिला चाहिँ हामीले अहिले चाहिँ जग्गा कसको कति कति जग्गा छ र कस्तो किसिमको जग्गा छ, खेतीपाती हुने जग्गा हो कि अथवा पहाड भिरालो हो कि के हो, त्यो सबै कुराहरूको चाहिँ लागत लिएर त्यसपछि एउटा कुनै न कुनै एउटा त्यसमा भनौँ न फाइदा हुने कामहरू गर्नको लागि त्यो लागत लिन खोजेको।
त्यसरी जग्गाको दुरुपयोग भएको छ भनेर गुनासोहरू आएपछि हो मन्त्रालयले यो कदम चाल्न लागेको।
त्यस्ता गुनासोहरू एकदमै यो जग्गाको दुरुपयोग भयो भनेर धेरै धेरै गुनासोहरू आएको हुनाले नै त्यो चाहिँ खोजबिन गर्न थालेको, छानबिन गर्नको लागि।
अब यो लगत लिने काम चाहिँ कति समयभित्र गरिसकेर अनि त्यसपछि अगाडि बढिन्छ?
धेरै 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 लाग्दैन होला, एक महिना जतिमा सबै विद्यालयहरूलाई परिपत्र गरेर उनीहरूको चाहिँ लागत चाहिँ लिने अनि त्यसपछि के गर्न सकिन्छ अगाडि बढाउने।
त्यस्तो चाहिँ कति जति गुनासोहरू आएको छ? यो त 77वटै जिल्लाबाट आएका छन्।
यो 77 जिल्लाबाट नै आएको छन्। खास गरी यो मधेसतिरका विद्यालयहरूको चाहिँ धेरै धेरै जग्गा छ, धेरै धेरै जग्गाहरू छ। पहाडतिरको जग्गाहरू त छन् तर त्यति धेरै पनि छैनन्, त्यति भिरालो पनि छन्। तर मधेसतिरको चाहिँ विद्यालयहरूको चाहिँ जग्गा चाहिँ धेरै धेरै पहिलेदेखि नै उनीहरूले छुट्याएर राखेको चाहिँ छ।
कति जति प्रतिशत यति विद्यालय र यो सिकाइ केन्द्र भन्ने त्यस्तो तथ्याङ्क पनि छ केही?
छैन, अहिले अब त्यो सबै आएपछि थाहा हुन्छ।
उनी थिए शिक्षा मन्त्री महावीर पुन। अब अर्को विषय, जेनजी आन्दोलन यता अझै फरार रहेका कैदीबन्दीहरूलाई आम निर्वाचन अगावै फर्काउने गरी काम भइरहेको एक उच्च अधिकारीले बीबीसीलाई बताएका छन्। उनीहरूको खोजी तथा पक्राउ गर्ने कामलाई अझ आक्रामक ढंगले अघि बढाइने उनीहरूले बताएका हुन्। कारागार व्यवस्थापन विभागका अनुसार नेपाली र विदेशी गरी अझै 5000 जना भन्दा बढी कैदीबन्दी फरार रहेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनका बेला देशभरिका 28वटा कारागारबाट ठूलो संख्यामा कैदीबन्दीहरू भागेका थिए। यसै सन्दर्भमा साथी गनी अन्सारीले कारागार व्यवस्थापन विभागका महानिर्देशक लीला प्रसाद शर्मालाई सम्पर्क गरी सुरुमा सोधेका छन्, फरार कैदीबन्दी भागेको 2 महिना नागिसक्दा विभागले उनीहरूलाई फर्काउन कस्ता प्रयास गरिरहेको छ?
अब अनुसन्धान गर्ने अन्य सरकारी एजेन्सीहरू, सुरक्षा निकायहरूको तर्फबाट यी विवरणहरू अहिले सार्वजनिक भएका छन्। यो विषयमा हामी पनि चिन्तित र संवेदनशील छौँ, होइन। संवेदनशील अपराधमा यो रहेका
जघन्य प्रकृतिका अपराधमा संलग्नहरू,
जति पनि कैदीबन्दीहरू छन्, यी लगायत सबै कैदीबन्दीहरूलाई शीघ्रातिशीघ्र नियन्त्रण गरेर खोजेर यिनीहरूलाई चाहिँ कारागारमा फर्काउन हामीले चाहिँ भदौ महिनाको 26 गतेदेखि नै विभिन्न प्रयासहरू हामीले जारी गरिराखेका छौँ। करिब 9,500 कैदीबन्दीहरू फिर्ता आएका छन्। हामीले केन्द्रीय स्तरका सम्पूर्ण निकायहरू, जिल्ला तहका सबै निकायहरू, सेवा प्रदायक सङ्घ संस्थाहरू, हाम्रा चाहिँ अध्यागमन कार्यालयहरू सबै लगायत हामीले चाहिँ हरेक जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सबै सुरक्षा निकायका अधिकृत प्रतिनिधिहरू रहेको फरार चाहिँ कैदीबन्दी खोजी पक्राउ नियन्त्रण कार्यदल नै असोज 10 गतेको नेपाल सरकारको निर्णयबाट गठन भएर काम पनि भइराखेको छ। जस्तै आज मात्र हामीले चाहिँ अद्यावधिक कैदीबन्दीको नाम पनि सार्वजनिक गरेका छौँ। हामी 2-3 दिनको अन्तरालमा यो नाम सार्वजनिक गरेर चाहिँ सबैतिर सञ्चार माध्यम लगायत सबैतिर हामी समन्वय पनि गरिरहेका छौँ। यसरी हेर्दाखेरि हामीले सबै संयन्त्रहरू परिचालन गरेर काम गरिरहेका छौँ। अब हामीलाई आशा छ छिट्टै चाहिँ सबै कैदीबन्दीहरू कानुनको एउटा चाहिँ दायरामा आउनेछन् भन्ने हामीलाई विश्वास हो।
खास गरेर विदेशी कैदीबन्दीको हकमा र भारतसँग खुला सीमा नाका रहेको पृष्ठभूमिमा धेरैले चाहिँ भारतसँग समन्वय गर्नुपर्ने, परराष्ट्र मार्फत कूटनीतिक पहल पनि गर्नुपर्ने विज्ञहरूले सुझाव दिइरहेका छन्। त्यो दिशामा यहाँहरूले के गर्दै हुनुहुन्छ?
परराष्ट्र मन्त्रालय मार्फत संसारभरिका हाम्रा नेपाली नियोगमा र परराष्ट्र मन्त्रालय मार्फत चाहिँ नेपालमा रहेका जति पनि विदेशी नियोगहरू छन् मित्र राष्ट्रहरूका, ती सबै ठाउँहरूमा परराष्ट्र मन्त्रालय मार्फत नामहरू सर्कुलेट गर्ने अभ्यास हामीले धेरै दिन अगाडिदेखि नै त्यो सुरु गरिसकेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
र यो प्रयासबाट केही नतिजाहरू देखिएको छ वा केही प्रतिक्रिया पाउनु भएको छ सम्बन्धित देशहरूबाट?
भइराखेको छ। यहाँ चाहिँ हामी कहाँ काठमाडौँमा रहेका विभिन्न मुलुकका दूतावासका सम्बन्धित क्षेत्र हेर्ने अधिकारीहरूले हामीहरूसँग समन्वय गरेर चाहिँ हाम्रो यति मान्छेहरू कारागारमा थिए पहिले, अहिले यति फर्किसके, अझै यति मान्छे फर्केका छन् भनेर उहाँहरूले पनि समन्वय गरेर राख्नु भएको छ। आजै मात्र म कहाँ चाहिँ एउटा अमेरिकन एम्बेसीबाट एउटा उच्च स्तरीय एउटा टिम आएर उहाँहरूले पनि समन्वय गर्नुभएको थियो। हामीहरूले उहाँहरूलाई अघि मैले चर्चा गरेको फर्मल बाटोका अतिरिक्त इन्फर्मल्ली पनि उहाँहरूलाई हामीले के अनुरोध गरेका छौँ भने नामावली हाम्रो वेबसाइट लगायत यत्र तत्र हामीले चाहिँ सार्वजनिक गरेका छौँ। यहाँहरूको नियोगमा पनि विभिन्न सेवाहरू लिन, भिसासँग सम्बन्धित र अन्य यावत सेवाहरू लिन यी व्यक्तिहरू चाहे नेपाली हुन्, चाहे भारतीय हुन्, चाहे तेस्रो मुलुकका हुन्, आएको खण्डमा यहाँहरूले सेवा नदिने त छँदैछ, तिनीहरूलाई चाहिँ निगरानीमा राखेर सुरक्षा निकायलाई खबर गरिदिनु हुन, हामीलाई खबर गरिदिनु हुन भन्न हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ। केही दिन अगाडि मात्र हाम्रो नेपाल सरकारका माननीय गृहमन्त्रीज्यूले यो फरार रहेका अझै आउन बाँकी कैदीबन्दीहरू र चाहिँ यो फिर्ता ल्याउन बाँकी हात हतियारहरू दुइटैलाई फिर्ता ल्याउनको लागि अहिले राज्यले सरकारले गरेका प्रयासहरूलाई अझ विस्तार गरेर अलि एग्रेसिभली चाहिँ हामी अगाडि बढ्छौँ भनेर घोषणा गर्नुभएको छ। अब सरकारले त्यसको तयारी पनि गर्दैछ। अझ नतिजामुखी केही कदमहरू अझ चालिने हामी विषयमा हामी चाहिँ ढुक्क छौँ।
आक्रामक ढङ्गले अघि बढ्ने कुरामा चाहिँ जस्तो कतिपयको हकमा रेड कर्नर नोटिस पनि जारी गराउन सक्ने अरू कुराहरू पनि त्यो कदमहरूमा पर्न सक्छ।
पर्न सक्छ। रेड कर्नर नोटिस जारी गर्ने लगायतका प्रचलित कानुनले हामीलाई।